Hello, good morning everybody. So यहाँ सन्चै मिल्छ, म पनि सन्चै छु होइन। अहिले चाहिँ फिलहाल चाहिँ म चाहिँ अब ट्याग लाएर कलेज जाँदैछु। अहिले चाहिँ बिहानको चाहिँ 6 बजिरहेको छ होइन। हेर्न सक्नुहुन्छ यस्तो अँधेरो छ 6 बजी चाहिँ होइन। क्यामेरामा चाहिँ हल्का बढी अँधेरो देखिन्छ, त्यही भएर लाइट बाल्नु पर्ने हुन्छ मैले चाहिँ होइन। त्यही भएर अलि बढी अँधेरो देखिएको, तर आँखाले देखिन्छ त्यस्तो खासै केही छैन। त्यही नै हो, जाडो बढिरहेको छ अहिले बुटोलमा भन्नुपर्दा चाहिँ होइन। ट्याग लाएर हामी चाहिँ जेसिस पथमा चाहिँ आइसकेका छौँ गाइज। उहाँ पारेको त्यो चाहिँ जेसिस पथ हो है त। सो हामी ट्याग लाएर कलेजमा आइसकेका छौँ। के छ केटाहरू?
हेलो गाइजहरू, मर्निङ।
अनि माधव केसी, तिमी रिसिएको छैन नि अस्तिको भिडियोबाट?
हजुर के
अस्तिको भिडियो त रिसिएको छैनौ नि?
ए छैन यार, त्यस्तो त रमाइलो जहिले
यिनीहरू रिसिएको भने नि अलिअलि त्यही हो।
अरू भलक।
ए दोस्त ढोकिदिया।
नमस्ते, मेरो नाम कमल।
अनि अरू good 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 गर।
सन अधिकृत
ओए मारो ल्याउँदैन यार,
सबैलाई नमस्कार। म भाग्य नेपाली भन्न मिलेन, म राजा भन्छ।
तिमी चाहिँ गुड भएन यार।
हिजो त्यहाँ बोर्ड लगाउनु
यहाँ आएको छ हाम्रो हिरो, के छ भन ल।
यिनलाई सब्सक्राइब गर्नुलाई 1000 छिटो पुऱ्याइदिनु होला। कति भयो थाहा छैन। 1000 सब्सक्राइब।
ट्याग लगाएर चाहिँ हामी चाहिँ हाफ टाइम भइरहेको छ केटाहरू चाहिँ यहाँ चाहिँ भन के छ?
8000 भन्छ यो
रसुन गरेर 5000 गयो क्या मेरो। ल्याएर आइज, खोजेर ल्याएर आइज।
4700 युरो।
8000 को घडी
तिमीले कति भन्थ्यो अरे मैले 1 लाख भन्थ्यो होइन र?
होइन यार, 8000 भनेको कि।
अरू के छ तिम्रो हालखबर?
ल यसलाई चेक गर।
राम्रो त के हो कि यार। सो त हामी चाहिँ उहाँबाट यहाँ आइएछ। मैले चाहिँ त्यहाँ लाएर हेर्नु सक्छ चाहिँ खेलिरहेको छन्। अब हामी चाहिँ फेरि खासै खेल्दैन कि, त्यही नै हो।
हामी दसैँमा मात्रै खेलिन्छ, दसैँमा गेम हुन्छन्।
सो हामी चाहिँ ट्याग लाएर आधी घन्टा जति गफ गरेर चाहिँ फेरि क्लासमा आएछौँ होइन। अनि आज चाहिँ हाफ टाइमभन्दा अगाडिको पिरियड चाहिँ एउटा चाहिँ खाली थियो, त्यसमा चाहिँ हाम्रो पछाडिको पिरियड पढाइ भयो। त्यही भएर अब चाहिँ एउटा पिरियड पढेर रोडे कुचिहालेको यार, एउटा पिरियड पढेर घर जाने होइन। ट्याग लाएर एउटा पिरियड पढ्नु भन्छ। ट्याग लाएर आज एउटा पिरियड पढ्नु परेन आज, किनकि पिएम पढाउने म्याम चाहिँ आउनु भएको छैन। त्यही भएर हामी चाहिँ कति बजी अहिले त
अहिले ट्याक्कै 9:40 भइसक्यो, 37।
9:40मा चाहिँ हामी अब फर्किसकेका छौँ है। ट्याग लाएर ओए बवाल देखिन्छ है सिद्धार्थ गौतम बुद्ध क्याम्पस पछाडि ब्याकग्राउन्डमा त यार। आम्बो के छ महादेवी? यिनले चाहिँ अस्तिको हाम्रो वक्तृत्व प्रतियोगितामा पनि भाग लिएको थिएँ अनि बवाल लेखेँ नि।
हामी ठिकै छौँ। आज एक पिरियड छिटो आउन पाइयो, खुसी लाहा।
म के भन्ला है तिमी भोलि यार, तिमीले के भनेछ भन,
हामी एक पिरियड छिटो आउन पाइयो आज, खुसी लाहा।
खुसी लाग्यो नि होइन। सो त्यो ट्याग लाएर हामी चाहिँ रुममा आइसकेका छौँ है। अब चाहिँ यति नै। अब चाहिँ हेर्न सक्नुहुन्छ खाना चाहिँ अब तरकारी चाहिँ हिजोको छ होइन। अब त्यो चाहिँ दुध हो होइन। ट्याग लगाएर तरकारी छ। अब खाना बनाउनु पर्ने हुन्छ, भात त बसाउनु पर्छ भयो नि, खाना बनाऊँ होइन, अनि चाहिँ खानुपर्ने हुन्छ। सो त ट्याग लगाएर हाम्रो चाहिँ खाना चाहिँ रेडी भइसकेको छ गाइज है। अब चाहिँ खाना खान मान्छे भेटाउँछ ट्याग लगाएर। ओ my God. ट्याग लगाएर मैले भाँडा खाँडा चाहिँ माझेर भित्र आइसक्यो भने चाहिँ अब चाहिँ ट्याग लगाएर ग्यास पुस्न लागेको छु मैले चाहिँ होइन। अलि फोहोर भएको थियो ग्यास, खासै फोहोर त भएको छैन, बट यत्तिको चाहिँ अलिअलि यो यस्तो यस्तो दागहरू छ होइन। यो ग्यास स्यास पुस्न लाग्छु। त्यो है त आफ्टर 30 सेकेन्ड चाहिँ यो हो नि त मैले काम चाहिँ आफ्टर 30 सेकेन्डभन्दा पनि बढी लागेन गाइज यार। अलिअलि त माइक्रो लेभलमा देखाउँछ क्यामेराले। अब यहाँ रहेको छ यस्तो यस्तो यस्तो। अब चाहिँ थोरै भिडियोहरू एडिट गर्नु छ होइन। अब भ्लगहरू एडिट गर्नु पऱ्यो त्यहीँ, अब भ्लगहरू एडिट गरौँ होइन। अब चाहिँ नास्ता खाने बेला चाहिँ भएको छैन, त्यही नै हो। रुमको कन्डिसन चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै हुन्छ। यो सामान धेरै छ हाम्रो रुममा चाहिँ, यस्तो धेरै भएपछि यस्तो खतराङ खुतरुङ खतराङ खुतरुङ भइहाल्छ होइन। त्यो त गाइस भिडियो एडिट गर्दा गर्दा चाहिँ अझै भिडियो भइएन, तर समय भइसक्यो कि गाइस यार। 4 बजेर कहाँ गयो, 4 बजेर कति यहाँ राम्रोसँग फोकस गर्नु क्यामेराले, 4 बजेर ए फोकस नगरे पनि त्यही हो, 4 बजेर 45 मिनट गएको छ होइन। अझै भिडियो चाहिँ भइएन गाइस यार यहीँ हो। अब आज चिया नास्ता पनि अझै भएको छैन। अब खाना पकाउने बेला भइसक्यो, बाहिर जाडो छ गाई, चिया खाने कि खाना खाने भन्ने चलिरहेको छ होइन। भिडियो हेर्नु छ थोरै, ल भिडियो हेर्नु है त यो कस्तो छ थोरै है त। त्यही हो, फेरि सबै भिडियो देखाएर त के गर्ने हो र होइन, के गरौँ भन्ने भइरहेको छ। अब जे गरे पनि अब गएर दुध चाहिँ ल्याउनु पऱ्यो होइन।
50को दुध खाइने बाइन्छ गाइस बेलुकी बेलुकीमा मेरो होइन। त्यही हो, अब रोटी बनाउने होला, तरकारी बनाउने होला, अब यो एडिटिङ अब बेलुका गर्ने होला। अब आधी त भइसक्यो, 9 मिनटको भिडियो भएको छ। आज चाहिँ अब यसो हेलमेट निकालेको थिएँ बाहिर जाने भनेर, साइकल राइड केटाहरूले जाम जाम भनिरहेको थियो, लास्ट त फोनै उठाउनु छोड्यो केटाहरू त, कहाँ गएछन् कहाँ गएछन् खै। हेलमेट निकालेको थिएन, हेलमेट चाहिँ मेरो यो पलङभित्र थियो, पलङ भन्छ के भन्छ होला, लोवेट के के भन्छ होइन। ए ट्याग लगाएर गाइस हेर्नु सक्नुहुन्छ हाम्रो हेलमेट चाहिँ, मेरो हेलमेट चाहिँ होइन। ए यो अब त ट्याग लगाएर साइकलमा भेटौँ। सो त्यो ट्याग लगाएर म चाहिँ लागिसकेँ होइन दुध लिएर। हुन त हाम्रो रुमको साइडमा पनि एउटा डेरी छ होइन, तर यो चाहिँ अहिले चाहिँ के छ भन्दा बन्द रहेछ कि, 2-3 दिन भयो त्यहाँ के किन बन्द भइरहेको छ। त्यो आदर्श नगरको नजिक म जाँदैछु है साइकल लिएर बिहान बिहान के बेलुकी बेलुकी। तर मजा त मजा आउँछ यार साइकल चलाउन। धेरै दिन आफ्टर लङ टाइम हो कि मैले यसरी साइकल चलाएर भिडियो राखेको गोप्रो माउन्टमा होइन, अर्कै लागिरहेको छ यार। हेलमेटै थन्केर बसेको थियो अनि त्यसो दाइ
खाँदैन म चाहिँ दाइ आज ढिलो आउनुभयो।
होइन म नेट चले छैन र हो र। ए सो त्यो ठेक लगाएर 50को अहिले अब भर्खर आउँदा आउँदैको दुध हो क्या यो, फ्रिजमा नराखिकन दुध हो है, यस्तो तातो छ नि कसम यार। यो दुध खानामा मजा आउँछ तर यार फ्रिजमा राखेको होइन, त्यो चिसो दुध खानामा त चिसोलाई फेरि तताउनु नराम्रो चिज हो नि त फेरि। सो त्यो ट्याग लगाएर 50 कति आउँछ भन्नुहुन्छ भनौँ भने के भनौँ, अब सबै बुटोल बस्ने चाहिँ हुनुहुन्छ भ्युवर्सहरू होइन। ए आधा लिटर 50 दुध चाहिँ होइन, तातो छ क्या, के चिसो होइन क्या हाम्रो यो भर्खर आउँदा आउँदैको दुध हो नि त, त्यही भएर यस्तो हुन्छ। अब चाहिँ हेरौँ अब के गर्ने, अब चिया बनाउँछु अथवा अब दुध हुन्छ, तर म चिया बनाउनु होला। अब चिया अब यतिखेर के खाने, अब राति चिया खाइसक्यो अब खाना खानुपर्ने हुन्छ। सो त अब मेरो के सोच भयो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ एउटा यति गोपी छ होइन, यति गोपी भ्याएपछि बल्ल गोपी त छुटकारा पाइन्छ क्या यार। 2 हप्ता भयो दिनदिनै गोपी खाऊ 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 गाइस यार, दिक्क परिरहेको छु होइन। त्यही नै हो। अब यता चाहिँ हेर्नुहुन्छ भने दुध तातिरहेको छ होइन, दुध तात्न दिउँ। अनि त्यसपछि आज चाहिँ गोपी आलु र सुका रोटी बनाउने छु मैले चाहिँ आज चाहिँ। ट्याक्क लगाएर हेर्नु सक्नुहुन्छ मसँग पिठो छ नि त गाइस यार, पिठो पनि केमा छ अरे प्लास्टिकमा, यो हो के बल्ल पो घर के अरे भाडा बसेको हुन्छ अरे यार, सबै सुविधै सुविधा भयो भने त आफ्नै घर जस्तो हुन्छ नि, हो कि नै? त्यही नै हो। अब अरू के भन्नु चाहदिनँ। अब चाहिँ ट्याक्क लगाएर सुरुमा चाहिँ गोपी सोपी काटौँ, अनि त्यसपछि बल्ल रोटी बेल्न लागौँ है त। सो त गाइस त्यता भिडियोमा पो त्यस्तो छ फेरि आँखा त फेरि। अब ट्याक्क लगाएर आज चाहिँ के निर्णय गरेँ भन्दा चाहिँ मैले धेरैचोटि चाहिँ हाम्रो गोपीहरू चाहिँ आलुसँग मिसाएर खाने गरेको छु मैले, म बनाउने गरेको कि। आज चाहिँ के सोचेँ भन्दा आलु बिना हान्दिनँ, टेस्ट कस्तो हुन्छ आज होइन। ट्याग लगाएर लास्ट गोपी हो, अनि लास्ट गोपीमा पनि आलु बिना गोपी, ल कस्तो हुन्छ है त ल। This is my setup guys. So यता चाहिँ ट्याग लगाएर यहाँ चाहिँ तरकारी पाक्दैछ भने चाहिँ अब यसको बारेमा चाहिँ हामी चाहिँ अब रोटी बनाउनेछौँ है त। सो यता हाम्रो ट्याग लगाएर गोलो डल्लो चाहिँ बनिसकेको छ है। अब चाहिँ यसलाई चाहिँ सानो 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 गोलमा बाँडौँ है त अब चाहिँ। सो यता हाम्रो सानो सानो डल्लाहरू चाहिँ रेडी भइसकेका छन्।
सो है त, ट्याक लाएर यत्तिकै गोलो रोटी बेल्न चाहिँ को कसलाई आउँछ, को कसलाई आउँछ होइन, तल कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नु होला। मैले चाहिँ सुरुमा चाहिँ यो रोटीहरू बेलेर चाहिँ यसकै हो यस्तोमा राख्ने गर्छु अनि एकैचोटि पकाउने गर्छु है त। त्यही नै हो। अब यस्तै गरी यिनी सबलाई बेलेर यसमा कन्भर्ट गरौँ है त। सो त यो लास्ट रोटी थियो। ट्याक लाएर हेर्नु सक्नुहुन्छ मैले चाहिँ कस्तो रोटी बेल्छु भनेर चाहिँ अब यस्तै बेल्छु मैले चाहिँ होइन। पातलो रोटी मिठो हुन्छ मलाई चाहिँ, पातलै छ, अब त्यस्तो खासै बाक्लो पनि छैन होइन। ट्याक लाएर अब चाहिँ यसलाई चाहिँ पकाउनुतिर लागौँ है त। अनि अघि नै यो मेरो तरकारी पाकेको चाहिँ गाइस, अब चाहिँ यसलाई पकाउनुतिर लागौँ। आजको फर्स्ट रोटी तावामा गाइस। म चाहिँ यसलाई कसरी फुल्लिन्छ हेरौँ है त यता ग्यासमा, सरी उप्सिन्छ है त। सो गाइस, ट्याक लाएर लास्ट रोटी पनि बनाइ भइसकेको छ। अब चाहिँ खानपिन गर्नुपर्ने हुन्छ होइन। अब त्यो ग्यासहरू सफा गरेर खानपिन गर्नुपर्ने हुन्छ। यस्तै भन्दै अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लगमा भेटौँला, नेक्स्ट भ्लगमा भेटौँला guys. Bye bye, tata, see you tomorrow guys, bye bye.